दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए झल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत देशमा राजनीतिक उथलपुथल आएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेपछि खैलाबिला। शेखर कोइराला समूहले भने उपसभामुख विरुद्ध हस्ताक्षर गर्न गर्यो अस्वीकार। उपसभामुखलाई हटाउने हस्ताक्षर गर्न गएनन् महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। शेखर समूह बडु मात्रै सहभागी। यसबारे विशेष रिपोर्ट छ। सरकारले अर्को गल्ती गर्दैछ भन्दै प्रचण्डको धम्की। उपसभामुख हटाउने सत्तापक्षीय प्रयास विरुद्ध विपक्षी दलहरूको बैठक। रविलाई भिटामिन डी को कमी, नक्खु कारागार पुगे चिकित्सकहरू। विद्यादेवी भण्डारीलाई रोक्न नेकपा एमालेको हरसम्भव प्रयास। विराटनगरको कार्यक्रममा नजान जारी गरियो उर्दी। राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। उपसभामुख इन्दिरा राणा मगरलाई हटाए सडक सङ्घर्षमा जान्छौँ। बलात्कार मुद्दामा रामबहादुर बमजमलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन। नेकपा एमाले मोरङ कार्यालयमा विद्यादेवी भण्डारीको भेटघाट कार्यक्रममा नजान ओली पक्षको उर्दी, तर नेता र कार्यकर्ताहरूको भने लर्को। उपसभामुख हटाउने प्रयासमा विपक्षीको निष्कर्ष सशक्त विरोध गरेर जानै पर्दछ। एमालेको निषेध छल्दै विद्यादेवी भण्डारीलाई भेट्न नेताहरूको लर्को। नेकपा यसका रेग्मी पत्नी पनि पुगे विद्यादेवी भण्डारीलाई भेट्न। नेप्से परिसूचक 6 अङ्कले बढ्यो, कारोबार रकम 5 अर्बमै सीमित। अस्ट्रेलियामा नेपालको पहिलो जित, नन्दनले लिए 5 विकेट। शेखर कोइरालाको एक फोनले कसरी असफल भयो त उपसभामुख हटाउने काङ्ग्रेस एमालेको प्रयास। सांसदहरूलाई उपत्यका नछाड्न नेकपा एमाले पठायो सूचना। अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्दो रहेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। र दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको विटण्ड, कहाँ कहाँ के कति क्षति भयो त्यसबारे विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्थिति अहिले कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको स्थिति के छ त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेका छन्, तर असफल भएका छन्। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने गरी सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेका छन्। उपसभामुख राणाले आफूसहित 5 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयमा आचरणमाथि प्रश्न उठाउँदै सत्ता गठबन्धनबाट संविधानको धारा 91 को उपधारा 6 अनुसार उहाँलाई हटाउन पहल भइराखेको हो। उपसभामुख इन्दिरा राणा मगर अहिले अमेरिका भ्रमणमा छन्। उनी व्यक्तिगत भ्रमणमा अमेरिका रहेका बेलामा पदबाट हटाउने तयारी भएको हो। संविधान अनुसार सभामुख वा उपसभामुख हटाउनका लागि सांसदको 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्दछ। 275 सदस्यीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 78 सिट रहेको छ। एमालेका सांसद टोपबहादुर रायमाझी र काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बनमा परेका छन् भने मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। यस्तै सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाको 7, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 सिट रहेको छ। अहिले सत्ता गठबन्धनसँग 181 संख्या छ। बाँकी 3 जनाका लागि दर्शक महानुभावहरू नागरिक उन्मुक्ति नाउपा वा जनमत जनता समाजवादी पार्टी जसपा नेपाल वा अन्य विपक्षी दलका सांसदले समर्थन गर्नुपर्ने हुन्छ। उपसभामुखलाई हटाउँदै संवैधानिक परिषद पनि गठबन्धनलाई सहज हुने देखिन्छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले बदनियत राखेर उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको निष्कर्ष निकालेको छ।
पार्टी कार्यालयमा आज बसेको पदाधिकारी बैठकले सरकार अधिनायकवाद बन्दै गएको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। त्यस्तै उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने तयारीपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आन्तरिक छलफलमा जुटेको थियो। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचारीहरूलाई बचाउने यो सरकारले इन्दिरा राणा मगर जस्तो राम्रो मान्छेलाई हटाउन खोजेको भन्दै चर्को आलोचना सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यता भने दर्शक महानुभावहरू, शेखर कोइराला समूहले उपसभामुख इन्दिरा राणा विरुद्ध हस्ताक्षर गर्न अस्वीकार गरेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले उपसभामुख इन्दिरा राणा मगर विरुद्धको हस्ताक्षर अभियान अस्वीकार गरेको छ। काङ्ग्रेसका अन्य समूहले हस्ताक्षर गरिरहँदा शेखर कोइराला समूहले भने अस्वीकार गरेको स्रोतले जनाएको छ। आज सत्तारूढ दल दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सभामुख उपसभामुख विरुद्ध हस्ताक्षर अभियान चलाएका छन्, जसमा सुरुमा नेकपा एमालेका सांसदहरू सांसद सचिवालयमा पुगेर हस्ताक्षर गरेका थिए। यस्तै हस्ताक्षर अभियानमा नौपाकी रञ्जिता श्रेष्ठ, महन्त ठाकुर लगायत समेत पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने उपसभामुख इन्दिरा राणा मगर हटाउने हस्ताक्षर गर्न गगन थापा र महामन्त्री विश्वप्रकाश शर्मा पनि नगएका हुन् भनेर बताइएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्ना सांसदलाई खाली पन्नामा हस्ताक्षर गरिरहेको अवस्थामा यो हस्ताक्षर गर्ने विषयमा नेपाली काङ्ग्रेसभित्र भने मतभेद देखिएको छ। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा काङ्ग्रेस सांसदहरूलाई आकस्मिक रूपमा उपस्थित हुन भन्दै हस्ताक्षरका लागि डाकिएको थियो, तर सो हस्ताक्षर गर्नको लागि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा उपस्थित नभएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास धेरै पहिलादेखि नै भइरहेको बताउँदै पार्टीको केन्द्रीय कार्यालय बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले यसमा सरकारले गल्ती गरिरहेको बताएका छन्। उनले सरकार गठन भएदेखि नै गल्ती बाहेक कुनै राम्रो काम नगरेको आरोप लगाउँदै उनले उपसभामुख एक आदिवासी जनजाति महिला भएको र सामाजिक सेवा र बालबालिकाहरूको हेरचाहमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त तथा ख्याति कमाएको व्यक्ति भएको कुरामा जोड दिएका छन्। उनले यस्तो व्यक्तिलाई निराकरण हटाउन खोज्नु गलत भएको भन्दै आफ्नो पार्टीले त्यसको विरोध गर्ने घोषणा गरेका छन्। एक पत्रकारले उपसभामुखमाथि पनि प्रश्न उठेको छ नि भनेर सोद्धा प्रचण्डले ती आरोपहरूलाई खारेज गर्दै उपसभामुखले कुनै गल्ती काम गरेको प्रमाण नभएको र सबै आरोपहरू कलोकल्पित र झुटा भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भिटामिन डी को कमी भएको छ। नक्खु कारागार चिकित्सकहरू पुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको स्वास्थ्यमा भिटामिन डी को कमी देखिएको छ। हिजो अस्वस्थ भएपछि गराइएको रगत परीक्षणको रिपोर्टमा भिटामिन डी को मात्रा कम पाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। प्रवक्ता झाले भने रूपन्देही कारागारमा 126 दिनसम्म भित्र नै थुनेर राखेको, धेरै दिनसम्म शरीरले घाम नपाएको कारण त्यस्तो भएको भन्ने राय डाक्टरबाट आएको छ। स्वास्थ्यका केही विषयहरूमा सावधानी अपनाउन आवश्यक रहेको भन्दै डाक्टर जितेन्द्र प्रसाद यादवले रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका हुन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई कोठाभित्र थुनेको थुनै गरेपछि भिटामिन डी को कमी भएपछि उनी अस्वस्थ हिजो देखिएका थिए। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिँदै उपसभामुख इन्दिरा राणा मगरलाई हटाए सडक सङ्घर्षमा जाने बताएका छन्। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाए सडक सङ्घर्षमा जाने चेतावनी दिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले इन्दिरा राणा मगरलाई महाभियोग लगाउन भन्दै सांसदहरूको हस्ताक्षर सङ्कलन गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो चेतावनी दिएको हो। सुन्दैछौँ हस्ताक्षर सङ्कलन हुँदैछ रे, सामाजिक लडाईँ लड्दै आएका एक जनजातिकी छोरीलाई पदमुक्त गर्ने परिपञ्च रच्दैछन् रे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भनेका छन्। यसको नाटक सदनमा रचियो भने जवाब सडकले दिने उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई परिवार आफन्त र बिचौलियाहरूलाई पद बेच्ने गरेको आरोप समेत लगाएका छन्। यसैबीच परिवार आफन्त र बिचौलियाको कोठालाई पद बेच्ने अभ्यास गरिरहेको केपी शर्मा ओली र देउबाको लागि यो समावेशिताको परिवर्तन सही नभएको झाले बताएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राणा मगरलाई हटाउने सत्तारूढ दलको कोसिसको विरोध गर्ने पनि बताएका छन्। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अहिले नै उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाएर हटाउने पक्षमा आफू नरहेको भन्दै उनले आफ्नो बचाउ गरेका थिए। दर्शकवृन्द, यसैबीच यता तपस्वीको भेष धारणा गरेका रामबहादुर बमजमलाई सफाई दिने उच्च अदालत जनकपुरको फैसला विरुद्ध महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावेदन पेश गरेको छ। महान्यायाधिवक्ता कार्यालयले सोमबार सर्वोच्च अदालतमा पुनरावेदन पेश गरेको हो। उक्त पुनरावेदन प्राप्त भएको सर्वोच्च अदालतका सूचना अधिकारी निरञ्जन पाण्डेले जानकारी दिएका छन्। पुनरावेदन प्राप्त भएको छ, हिजो दर्ता भइसकेको रहेनछ, आज हुन्छ उनले भने। उच्च अदालत जनकपुरका न्यायाधीश नरीश्वर भण्डारी र खेमराज भट्टको इजलासले चैत्र 6 गते बमजमलाई बाल यौन दुरुपयोग गरेको अभियोगमा सफाई दिएको थियो। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले 2081 असार 17 गते 10 वर्ष कैद सजाय र बालिकालाई 5 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। उक्त फैसलालाई उच्च अदालतका न्यायाधीशहरूले उल्टाउँदै सफाई दिने फैसला गरेका थिए। उच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि उच्च सरकारी वकिलको कार्यालय जनकपुर मार्फत पुनरावेदनका लागि महाधिवक्ताका कार्यालयमा पत्रचार भएको थियो। त्यसअनुसार साउन 7 गते उक्त फैसलाको पुनरावेदनमा जाने निर्णय भएको महाधिवक्ता कार्यालयका प्रवक्ता तथा सहमहाधिवक्ता उद्धव प्रसाद पुडासुनीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको निषेध छल्दै विद्यादेवी भण्डारीलाई भेट्न नेताहरूको लर्को लागेको छ। नेकपा यसका रेग्मी पत्नी पनि पुगेका हुन्। दर्शक महानुभावहरू, तर यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई रोक्ने निकै जोडबल गरेका थिए। तर नेकपा एमालेका नेता कार्यकर्ताहरू हजारौंको संख्यामा विद्यादेवी भण्डारीको पक्षमा उभिएका हुन्। विराटनगरबाट प्रकाशित हुने उद्घोष दैनिक पत्रिकाको वार्षिक उत्सवमा सहभागी हुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार विराटनगर झरेकै हुन्। विराटनगर विमानस्थल अवतरण भएदेखि नै उनी राजनीतिक भेटघाटमा व्यस्त रहेका छन्। भण्डारीलाई नेकपा एमाले पार्टीमा फर्किन ढोका बन्द गरिसकेका छ। तर पार्टी पंक्तिमा उनी प्रति आकर्षण र क्रेज यथेष्ट रहेको विराटनगर यात्रामा देखिन्छ। उनलाई स्वागत गर्न कोशी प्रदेश सरकारकी राज्यमन्त्री सृजना राई, नेकपा एमाले कोशी प्रदेश कमिटिका सचिव राजकुमार भण्डारी लगायत विमानस्थलमा पुगेका थिए। यसअघि उनी आउँदा स्वागतमा देखिने केही चर्चित अनुहार पनि भने यसपालि घायल रहे। यसअघि पूर्व मुख्यमन्त्री एवं कोशीका इन्चार्ज शेरधन राईदेखि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की साथै मन्त्रीहरू विमानस्थलमै पुगेका थिए। मुख्यमन्त्री कार्कीले विद्यादेवी भण्डारीलाई उनी बसेको होटेल बिगमा गएर भेटघाट गरे। कार्कीसँगै आन्तरिक मामिला तथा कानुनी मन्त्री रेवती रमण भण्डारी, सामाजिक विकास मन्त्री पाँचकर्ण राई र खानेपानी मन्त्री एकराज कार्की पनि दर्शक महानुभावहरू साझा भण्डारीलाई भेट्न पुगेका थिए। मुख्यमन्त्री र मन्त्रीहरूसँग भण्डारीले प्रदेश सरकारमा राजनीतिक दलहरूको सहभागिताको अवस्थाको बारेमा जिज्ञासा राखेको एक मन्त्रीले बताएका छन्। प्रदेशमा संयुक्त सरकार भएकाले कुन पार्टीबाट को को मन्त्री सहभागी छन् भनेर जिज्ञासा राख्नुभयो। मुख्यमन्त्रीज्यूले पनि सरकारको समग्र काम कारबाहीको अवस्थाबारे जानकारी गराउनुभयो। ती मन्त्रीले भने नेकपा एमालेको मात्र होइन, भण्डारीलाई भेट्न नेकपा एसका नेता कार्यकर्ताहरूको पनि होटेल बिगमा लर्को लागेको थियो। नेकपा एसका नेता महेश्वर रेग्मी श्रीमती समेत लिएर भण्डारीलाई भेट्न गएका थिए। नेकपा एमाले मोरङका अध्यक्ष भइसकेका रेग्मी नेकपा एसको प्रदेश अध्यक्षमा पराजित भएपछि पार्टीमा अलि सुलाएका छन्। भण्डारी 2082 सालमा अनिमा सङ्घ मोरङको संयोजक हुँदा महेशकी पत्नी सावित्रा सहसंयोजक थिइन्। पछिल्ला जिल्ला अध्यक्षमा भण्डारी निर्वाचित हुँदा उनी सचिवमा भएकी थिइन् भने रेग्मीले केही राजनीतिक र केही पारिवारिक कुराकानी गरेको बताइएको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने विद्यादेवी भण्डारीको भेटघाटलाई रोक गर्न उर्दी जारी गरेको थियो। विराटनगरमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार नेकपा एमाले मोरङको पार्टी कार्यालयमा कार्यकर्ता भेटघाट गर्दै थिइन्। तर अध्यक्ष केपी शर्मा ओली पक्षले भने पार्टीको कुनै पनि भेला नराखिएको भन्दै सहभागी नहुन उर्दी नै जारी गर्नु परेको थियो। एमाले विराटनगर महानगर इन्चार्ज परशुराम बस्नेतले सामाजिक सञ्जाल मार्फत पार्टीले कुनै कार्यक्रम नराखेको भन्दै भ्रममा नपर्न भनेका छन्। सोमबार विराटनगर आएकी विद्यादेवी भण्डारी अहिले 12 बजे पञ्चल स्थित पार्टी कार्यालय पुगेकी थिइन्। दर्शक महानुभावहरू, एमाले मोरङ विराटनगर महानगर कमिटीमा भण्डारी पक्षको नेतृत्व र बाहुल्य रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेप्से परिसूचक 6 अङ्कले बढेको छ। कारोबार रकम भने 5 अर्बमै सीमित रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.51 अङ्कले बढेर 2776.90 अङ्कको बिन्दुमा कायम भएको छ। आज 316 कम्पनीको 1,31,24,310 किता सेयर 61,784 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 63 करोड 65 लाख 48 हजार 38 बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। आज सबै समूहको उपसूचक बढेको छ। बैंकिङ 0.40, विकास बैंक 0.20, वित्त बैंक 0.02, होटल तथा पर्यटन 0.05, जलविद्युत 0.16 र लगानी समूह 0.21 प्रतिशतले बढेको छ। त्यसै गरी जीवन बिमा 0.25, उत्पादन तथा प्रशोधन 0.46, लघुवित्त 0.12 बढेको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच यता अस्ट्रेलियामा नेपालको पहिलो जित, नन्दनले 5 विकेट लिएका हुन्। दर्शक महानुभावहरू, अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा नेपालले हवार्स हेरिकेन्सलाई आज 66 रनले पराजित गरेको हो। 181 रनको लक्ष्य पछ्याएको हबार्टले 16.1मा सबै विकेट गुमाएर 114 रन मात्रै बनाउन सकेको थियो। हबार्ट्सलाई सस्तैमा रोक्ने क्रममा नेपालका नन्दन यादवले 5 विकेट लिएका हुन्। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। होबर्ट्सका लागि ब्राड होपले सर्वाधिक 31 रन बनाएका थिए। त्यस्तै चार्ली वकिमले 28 रन जोडेका हुन्। जेन कर्टेनले पनि 20 रनको योगदान दिएका हुन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 33 रन बनाएका थिए। आसिफ शेखले 29 र कुशल भुर्तेलले 27 रन बनाएका थिए भने लोकेश बमले 25 रनको योगदान दिएका हुन्। होबार्टका निभेथन राधाकृष्णले 2 विकेट, राफ माकिमिलनले पनि 2 विकेट लिँदा मार्क्स विन, गाब्रियल बेल र ब्रान्ड होपले 1-1 विकेट लिएका थिए। यसअघि तीनवटै खेलमा पराजित भएको नेपालले पहिलो जित निकालेको हो। नेपालले पाँचौं खेल आइतबार मेलबर्नसँग खेल्ने बताइएको छ। दर्शक यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई झोंक चल्दा प्रधानमन्त्री समेत बर्खास्त र नियुक्ति गर्ने गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय सूचना आयोगद्वारा मंगलबार आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री सांसदबाट चुनिने भएकाले अदालतको विषय नरहेको पनि बताएका छन्। अदालतलाई झोंक चल्दा भने बर्खास्त र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँग रहेको प्रधानमन्त्री ओलीले बताए। अदालत संविधानको व्याख्याता भएकाले अनुकूल व्याख्या गर्ने सुविधालाई लिएर त्यस्तो फैसला नहुने उनको भनाइरहेको थियो। प्रधानमन्त्री ओलीले भने प्रधानमन्त्री सांसदबाट चुनिन्छन्, चुनिएर बन्छन्, कहिले कहिले अदालतले झोंक चल्दा बाहेक सांसदले हटाउँछ। अब अदालतलाई नै झोक चल्यो भने त कसको के लाग्छ र? अदालतले नै ठोकिदिन्छ। प्रधानमन्त्री बर्खास्त गरिदिए प्रधानमन्त्री सांसदबाटै निर्वाचित हुन्छ। कहिले कहिले सांसदलाई ज्वरै आएका बेलामा बाहेक कहिले काहीँ त फलानुलाई नियुक्त गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ। प्रधानमन्त्री ओलीले भने अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दा बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको सांसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास भएको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले आफूहरू पूर्ण लोकतन्त्र मार्फत परिपूर्ण लोकतन्त्रमा अगाडि बढेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले भने जहाँ डेमोक्राइज हुनुपर्ने हो त्यहाँ छैन। सैन्य पाराले नियुक्त भयो, बर्खास्त भयो, धन्न कोर्ट मार्शल भएन। कहिले काहीँ त्यस्तो पनि हुँदो रहेछ। प्रधानमन्त्री ओलीले भने मान्छेहरूले उराली दिन्छन् अदालतलाई यसो भन्यो भनेर। अहिले कहीँ यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा भएको मात्रै हो। हामी पूर्ण लोकतन्त्र मार्फत परिपूर्ण लोकतन्त्र हाम्रो माध्यम हो जसभित्र सबै स्वतन्त्रताको हक पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने आफ्ना सांसदहरूलाई उपत्यका नछाड्न नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना पठाएका छन्। यता शेखर कोइरालाको एक फोनले उपसभामुख इन्दिरा राणा मगर हटाउने नेकपा एमालेको प्रयास असफल भएको बुझिएको छ। हो दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्तारूढ दल काङ्ग्रेसको प्रयास काङ्ग्रेसको संस्थापन इतर समूहको असहयोगका कारण असफल भएको खुलेको छ। दुई दलले आज बिहान संसदीय दलको आकस्मिक बैठक डाकेर सांसदहरूलाई खाली कागजातमा हस्ताक्षर गर्न लगाएका थिए, तर काङ्ग्रेसको शेखर कोइराला समूहले खाली कागजातमा हस्ताक्षर गराउनुको प्रयोजन माग गरेको पछि उपसभामुख हटाउने प्रयास असफल भएको हो। स्रोतका अनुसार काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले आफू निकट सांसदहरूलाई फोन गरेर प्रयोजन खुलाइए मात्रै हस्ताक्षर गर्न निर्देशन दिएका थिए। त्यसपछि शेखर समूहका सांसदहरूले खाली कागजातमा हस्ताक्षर गर्न नमानेको जानकारी प्राप्त भएको छ। डाक्टर साहबले फोन गर्ने सांसदहरूलाई के का लागि हस्ताक्षर गर्न लगाइएको हो, प्रयोजन खुलाउन भन्नुभएको छ। प्रयोजन खुले हस्ताक्षर गर्नुहोस्, नखुले नगर्नुहोस् भन्नुभएको छ, शेखर निकट एक नेताले भनेका छन्। शेखरले संसदीय दलमा बैठकमा पनि हस्ताक्षर संलग्नताको प्रयोजन खुलाउन माग गरेका हुन् त शेखर कोइराला समूहका सबै सांसद बैठकमा उपलब्ध छैनन् भने काठमाडौँमा रहेका केही सांसदहरूले खाली कागजमै हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, यता शेखर कोइराला पक्ष अर्थात् गगन कुमार थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि दर्शक महानुभावहरू इन्दिरा राणा मगरलाई हटाउनु हुँदैन भनेका थिए। उपसभामुखलाई हटाउने हस्ताक्षर गर्न महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा गएका होइनन् र शेखर समूहबाट बडु मात्रै सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, शेखर कोइराला समूहले उपसभामुख विरुद्ध हस्ताक्षर गर्न अस्वीकार गरेको विषयलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र उनलाई हटाउन लागेको विषयबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले गौर हत्याकाण्डको छानबिन अगाडि बढाउन परमादेश जारी गरेसँगै पूर्व उपप्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव तनावमा परेका छन्। गौर हत्याकाण्डमा मारिएकाहरूका आफन्तहरूले यादवमाथि समेत छानबिन गरी कारबाही गर्न माग गरेका थिए। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवकै निर्देशनमा गौर हत्याकाण्ड भएको आरोप छ। सोही कारण यादवमाथि अदालतको सोमबारको आदेशले छानबिनको बाटो खुलेको छ। पीडितहरूमा न्याय पाउने आशा पलाएको छ। तत्कालीन फोरम र माओवादी निकट मधेसी राष्ट्र मुक्ति मोर्चाले 7 चैत 2063मा रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिलको चौरमा सभा आयोजना गरेका थिए। फोरमका कार्यकर्ताले माओवादीको कार्यक्रम बिथोल्नुका साथै वितण्ड मचाएका थिए, जसमा माओवादीका 27 जना कार्यकर्ताहरूको हत्या भएको थियो। उक्त हत्याकाण्ड गौरकाण्ड हत्याको रूपमा चिनिन्छ। उक्त हत्याको 2063 साल चैतबाट 2080 साल जेठसम्म छानबिन नभएपछि छानबिनको माग राखेर त्रिभुवन शाह समेतले जिल्ला प्रहरी कार्यालय रौतहट, जिल्ला सरकारी वकिल कार्यालय रौतहट, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले सोमबार छानबिन गर्न परमादेश जारी गरेको हो। गौर हत्याकाण्डमा मारिएका रौतहट बबई माई नगरपालिका 8का नर्मदेश्वर उपाध्यायकी पत्नी रूपसागर देवी लगायत दर्शक महानुभावहरूका परिवारका पीडितहरू परिवारहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता गगन कुमार थापाले नेपाली समाज अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्किने काम भइरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले नेपाली समाजभित्र पुरा असन्तुष्टिका स्वरहरू रहेको बताउँदै जनतामा रहेको असन्तुष्टि, आक्रोश र रिसलाई केहीले पेट्रोल मट्टीतेल छर्किदिएर दन्दनी बोल्ने काम गरिरहेको टिप्पणी गरेका छन्। यो बेलामा नेपाली समाजभित्र पुराका पुरा असन्तुष्टि छ, आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। महामन्त्री गगन थापाले भने त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खनाइएछ, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन्, दन्दनी बालिरहेका छन्। कसले गरिरहेको छ र किन गरिरहेको छ? तर आगो सल्काउन मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताका आक्रोशहरू समाधान गर्नुपर्नेमा महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। काङ्ग्रेसले त्यसको तागत राख्ने पनि गगन थापाको भनाइ छ, हामी तिनलाई चिन्छौँ, थाहा छ कसले कनी कनी गरिरहेको छ, कसको भाषामा के छ, तिनलाई चिन्नुपर्दछ, प्रश्न गर्नुपर्दछ। गगन थापाले अगाडि भने, असन्तुष्टिको आगोमा कसले मट्टीतेल खनाएको छ त्यसतर्फ मात्रै औँला ठडाएर हुँदैन। असन्तुष्टिको आगो किन बलिरहेको छ त्यसलाई बुझाउनु पर्दछ, हाम्रो जिम्मेवारी हो, त्यो तागत काङ्ग्रेसले राख्छ। महामन्त्री थापाले भने। थापाले काम र परिणामबाट असन्तुष्टिको आगो निभाउनु पर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन रोक्ने नेकपा एमालेका अध्यक्ष ओलीको प्रयास असफलतर्फ उन्मुख भएको छ। निर्देशन विपरीत नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन् र विद्यादेवी भण्डारीले पनि दर्शक महानुभावहरू ओलीलाई कडै चुनौती दिएकी छिन्। मेरो सदस्य कसैले रोक्न सक्दैन, म एमालेकै हुँ र एमालेमै रहन्छु। नेकपा एमाले आफ्नो पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको जिम्मेवारी सम्हालेका कारण अब राजनीतिमा आउन नहुने निर्णय गरिसकेको छ। गत साउन 5 र 6 गते च्यासल स्थित पार्टी मुख्यालयमा बसेको केन्द्रीय कमिटिले सचिवालय स्थायी कमिटिको निर्णय अनुसार विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गर्दै सम्मानजनक भएर बस्न सुझाव दिएको थियो। नेकपा एमालेको यो निर्णय लगत्तै साउन 9 गते पत्रकार सम्मेलन गरेर विद्यादेवी भण्डारीले 40 वर्ष नेकपा एमालेमै बिताएको र पार्टीको निर्णय अनुसार राष्ट्रपति बनेको भन्दै आफ्नो पार्टी सदस्यता कसैले खारेज गर्न नसक्ने जवाब दिइन्। उनको यो अभिव्यक्तिले राजनीतिमा सक्रिय हुने बुझेको नेकपा एमाले केन्द्रीय कमिटी बैठकको निर्णयसहित साउन 12 गते अन्तर्पार्टी निर्देशन अपने पनि जारी गरेको हो। यससँगै विद्यादेवी भण्डारी सहभागी हुने राजनीतिक कार्यक्रमहरूमा सहभागी नहुने र अरूलाई नगराउन नेकपा एमाले निर्देशन दिएको थियो। तर यो निर्देशन विपरीत नेकपा एमालेका कार्यकर्ता नेता कार्यकर्ताहरूले विद्यादेवी भण्डारीलाई खुलेरै साथ दिन थालेका छन्। सोमबार भदौ 2 विराटनगर जाने क्रममा नेकपा एमालेका नेता कार्यकर्ताहरूले उनलाई स्वागत गरेका छन्। विराटनगर विमानस्थलमा विद्यादेवी भण्डारीलाई स्वागत गर्न नेकपा एमालेका नेता कार्यकर्ता उपस्थित भए। उनको स्वागतका लागि विराटनगर विमानस्थलमा कोशी प्रदेश सरकारमा राज्यमन्त्री रहेकी सिर्जना राई, नेकपा एमाले नेता विनोद ढकाल, एमाले मोराङका सचिव सोमराज थापा, एमाले पूर्व प्रदेशसभा सदस्य यशोदा तिमल्सिना, एमाले मोरङ उपाध्यक्ष सागर थापा, एमाले कोशी प्रदेश समितिका राजकुमार भण्डारी लगायतका नेकपा एमाले नेता कार्यकर्ताहरूको बाक्लो उपस्थित रहेको थियो।